हिमालय ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीका सभापति एसएन प्रधानले प्रेस मार्फत जानकारी दिएका छन् कि भोलि जीडीएनएस भवनमा जीटीए क्षेत्रका जति पनि सिन्डिकेटहरू साथै गाडी चालक वर्गहरूलाई लिएर सभा गरिने भएका छन्।
नमस्कार, हामी दुई भाइ हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटी, म सभापति एसएन प्रधान अनि उहाँ जेनरल सेक्रेटरी श्री परशुराम हिङमाङ। र आज यो जनतालाई एक दुईवटा कुरो हामीले जनाउन नितान्त आवश्यक भएको छ। र भोलिको दिनमा हामीले एउटा जिडिएनएस हलमा, दार्जिलिङको जिडिएनएस हल मेन हलमा हामीले एउटा यो पहाडको जिटिए एरियाको ट्रान्सपोर्टको जति पनि सिन्डिकेटहरू छ, गाडीहरू चलाचल गर्ने जति पनि मालिकवर्गहरू हुनुहुन्छ सबैलाई लिएर चाहिँ एउटा हामीले ठुलो सभा राखेको छौँ। र त्यो सभामा हामी यो कतिवटा यहाँको पहाडको समस्या छ जो चाहिँ एकदमै पहिलेदेखि नै एउटा समस्या चाहिँ हल गर्न नसकेको कारणले गर्दा योपालि चाहिँ हामीले यसमा चाहिँ योपालि एकदमै ठोस निर्णय लिने र यो जस्तो इलेक्सन तुरेपछि चाहिँ अब सम्बन्धित यो सरकार विभागलाई लिएर चाहिँ हामीले अब बाध्य गराएर चाहिँ हामी एउटा एजिटेसनै जस्तो गरेर चाहिँ हामी काम गर्ने हेतु हामीले एउटा मिटिङ कल गराएको छौँ। र यो मिटिङ चारैतिरको जति पनि संस्थाहरू छ सबैजनाको नै संस्थाहरू आउने, यहाँको पनि जति सिन्डिकेटहरू छ सबै नै आउने। र यसमा सबभन्दा ठुलो के छ भनेदेखिको कुनै अब दार्जिलिङको पहाडमा जति पनि राजनीतिक दलहरू छ, अहिले भोटको बजार छ, भोटमा कस्तो छ, अब मेनिफेस्टोमा हाम्रो डिमान्ड हाल्छ गोर्खाल्यान्ड भने हामी सघाउँछौँ भन्ने एउटा जो पहिलादेखि एउटा नियम चलिरहेकोमा अहिले हाम्रो दार्जिलिङमा पनि ट्रान्सपोर्ट लिएर यदि हामीले हेऱ्यौँ भने दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक, गोरुबथानमा जो ट्याक्सी स्ट्यान्ड, पार्किङ स्ट्यान्ड, जो बस स्ट्यान्डको कुरा छ यो पनि गोर्खाल्यान्ड जत्तिकै भएर गएको छ। र जतिजना पनि नेताहरू आउँदाखेरि खालि माग्ने एउटा भाँडो जस्तो बनाएको छ। र यहाँको समस्याहरू तपाईँले देख्नु भएको छ। मधेसतिर हेर्नुभयो भने एउटा सानो क्लब पनि हेर्नुहोस् कस्तो प्रकारले सञ्चालन गरेर गएको छ, उनीहरूको गभर्मेन्टको फन्डहरू धरी आउँछ, तर हाम्रो दार्जिलिङमा केही पनि छैन। कुनै कुनै न प्रशासनको हामीलाई सपोर्ट छ, न पुलिसको सपोर्ट छ, न कुनै पोलिटिकल पार्टीको सपोर्ट छ। जति चेपारामा छौँ हामी गाडीको मालिक र जनता त्यति नै हामी यसमा अन्डरस्ट्यान्डिङ गरेर आजसम्म चलेर आएको मात्रै हो। त्यसैले गर्दाखेरि योपालि चाहिँ यो हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीले भोट बजारमा हामी राजनीति गर्नु आएको होइन, तर यहाँको जो दुःख मर्म, यहाँको जो प्रब्लमहरू छ त्यो प्रब्लमहरू लिएर चाहिँ योपालि चाहिँ हामी पक्का अब योपालिको उसमा चाहिँ हामी जस्तो गोर्खाल्यान्ड लिएर छोड्छौँ भन्छ त्यस्तै हामी यो दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक र गोरुबथानमा चाहिँ पार्किङ र यो जति पनि उयो के अरे बस स्ट्यान्डहरू छ त्यो चाहिँ हामी एकदमै अब एक डेढ सालभित्रमा चाहिँ हामी बनाएरै छाड्ने भनेर चाहिँ हामीले एउटा ठुलो सभा राखेको छौँ। र त्यो सभामा भोलि हामीले जो यसमा छ नोटिस हामीले एउटा दिएको छौँ। र मेन मेन हामी त्यो के के विषय चर्चा गर्छौँ भन्दा जनतालाई हामी एउटा यो अलिकति अवगत गराइन्छौँ। यो हुनु त यो हाम्रो संस्थाभित्रको कुरा हो, तर हामीले जनताको हितको लागि नै हामी काम गर्दैछौँ। एउटा यो हाम्रो संस्थाले पनि एउटा पार्ट अफ सोसियल वर्क नै हो र यो जनताले बुझ्नु एकदमै जरुरी छ। यहाँ किन चाहिँ साँघुरो हुँदैछ, कसरी हिँड्नु पर्दैछ। अहिले कहीँ यहाँ चोक बजारमा आयो, चाहे कालिम्पोङमा जाओ, चाहे मिरिकमा जाओस्, कहीँ पनि जाओस्, एउटा मान्छे 1 मिटर 2 मिटर पनि सिधा हिँड्नु सक्दैन, टेढा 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 भएर हिँड्नुपर्छ, यस्तो स्थिति छ। त्यसले गर्दाखेरि योपालि हामीले यो कुरा चाहिँ अब यो हाम्रो मिटिङमा चाहिँ हाम्रो भूतपूर्व बोर्ड अफ एडमिनिस्ट्रेटर जो विनय तामाङ हुनुहुन्छ उहाँलाई पनि हामीले बोलाएको छौँ। किनभने उहाँ जब माथि उसमा हुँदाखेरि हामीले 3-4 चोटि मेमोरेन्डम दिएको छौँ, उहाँहरूले कमिटमेन्ट गरिदिनु भएको थियो। एक धेरैवटा काम पनि उहाँहरूले थ्रु कलकत्ता हामीलाई समाधान गरिदिनु भएको थियो, तर अझै पनि धेरै काम गर्नुपर्ने छ। अनि अहिलेको जो नयाँ अब के अरे जिटिएको बिओए हुनुहुन्छ अनि थापा, उहाँलाई पनि हामीले भोलि बोलाएको छौँ। र हामी मात्रै नबोलेर हाम्रो जति गाडीको मालिकहरू, चाहे कोही संस्था होस्, हाम्रो माने सिन्डिकेटहरू कसैले पनि केही उ छ भने उहाँहरूलाई त्यो कुरा राख्न सक्छ। र हामीले यो अब यो हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटी हामी एउटा एकदम यो संस्था उ गरेको हो, तर यहाँनिर चलाउँदाखेरि चाहिँ अब धेरै असुविधा पर्यो, धेरै असुविधा पर्यो। यहाँनिर अब जस्तो पुलिस प्रशासनमा हेर्नुहोस्, हामीलाई यति अन्याय अत्याचार छ। यो ब्रिटिसले छोडेकोदेखि यो जग्गामा गाडी राख्ने स्ट्यान्डहरू छ, नामहरू छ, पहिलादेखि यो गाडीहरू राखेको छ। अहिले पुलिस प्रशासनले के भन्दछ, सबै इलिगल, एकदमै इलिगल छ। तर हाम्रोमा पेपर छ, गभर्मेन्टको नोटिफिकेसनहरू छ, तर उनीहरूले जे पनि इलिगल छ। त यिनीहरूले के भन्नु चाहिने, हम लोग डन्डा लाके भी खाली करेंगे। त अब यहाँनिर प्रशासनको चाहिँ कस्तो छ भने विमल गुरुङ जस्तोलाई त हामीले यहाँबाट हटायो भने तँहरू को होस्, हामी केही पनि गर्नु सक्छौँ भने जो उनीहरूको अहिले हाम्रो यहाँको जनताप्रति हो, झन् हाम्रो गाडीवालालाई त घोरै त्यो विषयले अत्याचार भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ एउटा हामीले अलिकति सोलिडारिटी, हामीले हाम्रो एकाइ देखाउनु, हामीले अब यसमा चाहिँ हामी एक छौँ भन्ने एउटा म्यासेज दिनुको लागि नै भोलि जो हामीले मिटिङ गरेको छौँ त्यो मिटिङको अवधि हामीले 11 बजीदेखि 1 बजीसम्म चाहिँ हाम्रो जति पनि गाडीहरू छ टुरिज्मसित रिलेटेड र लोकल कम्युटर जति पनि लिएर चल्ने गाडीहरू छ, त्यो गाडीहरू चाहिँ भोलि हामीले 2 घन्टाको लागि बन्द राख्दैछौँ।